आज चाहिँ धोर्जे लोपेन ठितेन कार्यक्रम, हाम्रो गाउँको धर्मगुरु हित गुरुको जेठो छोरा यहाँ ठितेन कार्यक्रम भइरहेको छ। लो, त्याम्बेले सेवा लाउने मुना अरे, तोरो लेखनाथ हो बा? ए, सैनिक भण्डारीको आमा पार्टीमा। ए, पुरे बेले छाउ मुना। गोल भेरै चटनी। देखे। कालो।
नमस्ते, म चम्चावाली। नमस्ते, म प्लेटवाली। नमस्ते, म फ्राइड राइसवाली। नमस्ते, म चटनीवाली। नमस्ते, म रोटीवाली। नमस्ते, म चिनी दुध चियावाली। नमस्ते, म कालो चियावाली। नमस्ते, म चिनी चियावाली। नमस्ते, हामी कपवाली। हामी बेरोजगारी।
लु, जम्मन धुप जोसी शुद्ध तर, जिउ शुद्ध, सैँ शुद्ध, जम्मन शुद्ध तसी तरे पूजा ल हो, सोल्टी। लो फुपू ल। ङि फुबे युकेले दु है। च्याकन छ छ्यामा केरी हो फुबो। आङी।
ए, अहिले भएको छैन नि त त्यहाँ।
ल आङी। ए हो।
हो, दाजु।
ल, हेलो, हेलो। लो। लो, अब लो।
यो मेरो नातिनीलाई खिच्दियो त यतातिर पहिला।
गुम्बा भित्र आउँदा।
लामा गुरुहरू यहाँ पूजाको आफ्नो मन्दिरमा बस्दिनु होला र अन्य गुरुहरू मेरो यहाँ छ। हामीले
कसको निर्देशन सुन्ने हो?
तर
गुरु उहाँ 3 वर्षदेखि 6 महिना बसेर एउटा वज्रयानको विधिपूर्वक परम पूजनीय, हामीले सबैले जस्तै एउटा अमूल्य, एकदम गाह्रो पावन गुरु प्राप्त गर्ने एउटा 13औँ पुस्तक भएको कारणले मान्छेहरूलाई निरन्तर एउटा अरूलाई एउटा पूजा गर्ने, अरूलाई एउटा जस्तो समस्या, जस्तो एउटा स्थिति आउँदाखेरि सबै पूजाहरू ज्येष्ठ छोरा लगायत गाउँ, सबैको गाउँ भनौँ, सबैको समाज भनौँ, लाई यसरी एउटा के भन्ने, जुटाइदियो। किनभने
हेर्नुहोस् अब। हाम्रो पनि खिच्नु पऱ्यो नि।
लगायत आदरणीय भक्तजनहरू, यहाँले भर्खरै देख्नुभयो, तपाईँहरूले अगाडि मञ्चमा हाम्रो श्रद्धेय लामा खेनो ग्रेप्चेन रिम्पोछेज्यूलाई हाम्रो कर्म जिम्बा, हाम्रो आज विशेष व्यक्तित्व घसुम घसुम गरेर धोर्जे लोपेनको उपाधि पाउनुभएको हाम्रो डेभिड लामाले भर्खरै गुरुलाई झन्डा अर्पण गरेको देख्नुभएको छ। चाहन्छु। आदरणीय भक्तजनहरू, यहाँ मलाई एउटा शुभकामना पत्र, हार्दिक बधाई पत्र यहाँ मलाई प्राप्त भएको छ, जुन चाहिँ हाम्रो चितवनबाट।
काठमाडौँ सोपाल समाजका अध्यक्षज्यू लगायत कार्य समितिको मित्रहरू पाल्नुभएको छ। आमा अध्यक्ष रक्षा गुरुङ पनि पाल्नुभएको छ, आमाहरू पनि पाल्नुभएको छ। सम्पूर्णलाई हाम्रो दोर्जे लोपेन कर्म जिम्बाको यो प्रतिष्ठानमा, यो अनुष्ठानमा, यो समाज, काठमाडौँ कर्म समाज, काठमाडौँ सोपाल समाजज्यू, यहाँहरू टाढा।
यो ओ दाइ।
हार्दिक कृतज्ञता शुभकामना। रणगाउँ कर्म समाज चितवनबाट पाल्नुभएका हाम्रो बिरु गुरुङजीले आर्थिक दक्षिणासहित यो सम्मान पत्र र शुभकामना पत्र लिएर आउनुभएको छ। यहाँ लेखिएको छ, पोखरा महानगरपालिका वडा नम्बर 8 बगले टोल निवासी तपाईँ डेभिड गुरुङ रणकर्म रणबे प्रभुजीले यो अध्ययन, ध्यान साधना, विधि तथा संस्कार सम्बन्धी ज्ञानबाट दोर्जे लोपेन उपाधि हासिल गर्नुभई हाम्रो रणगाउँ कर्म समाज कर्महरूको विकास सकारात्मक योगदान पुर्‍याउने भनेका शुभकामना पनि।
आज हामी सोपाल समाज पोखरामा यसरी हाम्रो युबी लामा, पुर्ख्यौली लामा, हाम्रो हितमान गुरुङको छोरा यसरी मनाउनु भएको हामी एकदमै खुसी छौँ र हामी यसरी हाम्रो खुसी छ। हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै उहाँको यात्रा अगाडि बढोस् भन्ने हामी कामना गर्न चाहन्छौँ भने अहिलेको स्थितिमा हामी सम्मान गर्ने अवसर भए पनि उहाँलाई धन्यवाद। सम्पूर्ण सोपाल समाज काठमाडौँको तर्फबाट उहाँलाई सम्मान र धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। काठमाडौँ सोपाल समाज, जय बुद्ध।
यहाँ नै यो चारोमा काठमाडौँबाट पाल्नुभयो। आज हामीले प्रायोरिटी दिएर यो कार्यक्रम एकदम गरेका छौँ। हाम्रो श्रद्धेय आजको यो कार्यक्रम गर्दैछौँ। यहाँहरू नआत्तिनुहोला। विभोर भएका छौँ। यहाँहरू हाम्रो निम्तोलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी हाम्रो नाति कर्म जिम्बालाई बधाई गीत यसरी पालिदिनु भएकोमा सम्पूर्ण हाम्रो भक्तजनहरू फेरि फेरि पनि हाम्रो यो कार्यक्रमहरूमा यहाँ हामी धेरै धेरै आशा गरेका छौँ। अझै
ए बहिनी, ल।
आदरणीय भक्तजनहरू, हाम्रो चितवनबाट पाल्नुभएका विश्व शान्ति लामा समूह, यहाँको धर्ममा पनि चितवनदेखि उपस्थित हुनुभएको थियो। र काठमाडौँ लगायत आमा अध्यक्ष रविना महागुरुजीको नेतृत्वमा अब काठमाडौँबाट पनि रोपेर सबै पारेको लागि।
ल। के को मासु हो यो?
ए, नमस्ते। ए, ङि बाजे लाइन टिन। ल, ल है, ल है, ल, ल, मामा, ल। लाइन मजाको छ यहाँ। ओ दिदी, यो खानाको लाइन चाहिँ काफी पछाडिसम्म पुगेछ। ऊ पुच्छर त गेटभन्दा बाहिरै पुग्यो, गेटभन्दा बाहिरै पुग्यो। खानाको लाइन चाहिँ पुच्छर कता पुग्यो हेर त, पुच्छर। ल, सोल्टिनी।
हजुर।
ए, नमस्ते।
भित्र पनि हामी, यहाँ पनि हामी।